मित्रहरू, जङ्गल यहाँबाट जाँदाखेरि, यो जङ्गलबाट जाँदाखेरि यहाँको जङ्गल यस्तो देखिन्छ। सल्लै सल्लाहको रुख अनि सुक्खा परेको जमिन, हरियाली बिस्तार बिस्तारै समाप्त भइरहेको छ र देख्न सक्नुहुन्छ यहाँ खर सुकेर सुक्खा हुन थालिसकेको छ र यो पहाडमा र यहाँ चारैतिर सल्लाहै सल्लाहको रुखको बिचको जङ्गलमा छु म अहिले। हेलो मित्रहरू, नमस्कार नमस्कार। म भुवन सिंह धामी आजको ब्लगिङमा यहाँहरूलाई नमस्कार छ। हार्दिक स्वागत गर्दै म अहिले मालिकार्जुन गाउँपालिका वार्ड नम्बर 4 हुनैना धाडा। मित्रहरू, यहाँबाट आजको ब्लगिङको सुरुवात गर्दैछु र यहाँको जङ्गलको नजारा पनि यहाँहरूलाई देखाउन गइरहेको छु। ठिक 11 बजिसकेको छ र आजको ब्लगिङ 11 बजेबाट हुँदैछ। र मित्रहरू, यहाँबाट मौसमको कुरा गर्ने हो भने हुस्सुले दायाँ बायाँ अलि टाढा टाढासम्म केही देखिन सकेको छैन, न केवल नजिक रहेका यी सल्लाहका रुखहरू देखिरहेका छन्। मित्रहरू, चिसो चिसो हावा अनि यहाँ जङ्गलमा सुक्खा बिस्तार बिस्तारै हरियाली समाप्ति हुँदै गइरहेको अवस्थामा सुकेको खर मात्र देख्न सकिन्छ। र यही जङ्गलको बिचबाट म आज नयाँ दिनको नयाँ ब्लगिङको सुरुवात गरिरहेको छु। र मित्रहरू, हिँड्दैछु तल तल अलि तलपट्टि, जहाँ मम्मी, बुहारी, मेरो आफन्त परिवारहरू सबैजना खर काट्ने कार्यक्रममा व्यस्त रहेका छन् र उहाँलाई नास्ता पानी पनि लगेर जानुपर्ने छ। र त्यही सिलसिलामा म यहाँ जङ्गलमा यहाँ गइरहेको छु। यहाँ देख्नुहुनेछ सूर्यनारायण माथि चम्किरहनु भएको छ। हुस्सु लागेर पारी डाँडातिर केही देखिएको छैन, केवल जङ्गल जङ्गल छ र अलिअलि हुस्सु लागेर टाढासम्म धमिलो देखिएको छ। लौ त मित्रहरू, लागौँ आजको कार्यक्रमतिर। मित्रहरू, यहाँ देख्न सक्नुहुनेछ भिर परेको जङ्गल छ।
एक दिन त अब लुट्यो न, दुई दिनमा त 10 भर गाज्यो काटे यहाँ।
मित्रहरू, यहाँ खरखडाइ चलिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ बुहारी नानी, मेरो म्याडम, मम्मी सबैजना मिलेर यहाँ खर काटिरहेका छन्।
हिसो गाज्यो भए त क्याने काटी 10 गाज्यो अरे।
माथि पनि काटिरहेका छन्।
अरे दिक्क लाग्दो भने त्यो माला पने बाब्यु भयो ले तँ हुने नेको गाज्यो खोपु झोरडनले खा होइरहेछ। त्यो पने बाब्यो गालु तँ सही हुने मात्र।
त्यो सल्लाहघारी भरेको जङ्गल छ र मित्रहरू, यहाँ खर काट्ने काम धमाधम भइरहेको छ, देख्न सक्नुहुनेछ।
ए गाज्यो अति निको हुन्छ नि। त्यसो गाज्यो गाज्यो ल लामो ल भयो उत मात्रै उल भित्र गाज्यो के हो उहाँ गाज्यो
मित्रहरू, खेतलाहरू धमाधम
गाज्यो ल गोविन्द गाज्यो है।
खर काट्दैछन् र यहाँ देख्न सक्नुहुन्छ खरको थुप्रो, देख्न सक्नुहुन्छ भिरालो जमिन र यहाँ खर काट्ने काम सुरु भइरहेको छ।
मैले
यहाँ तल्लोपट्टि सबैजना लागिरहेका छन् काट्नलाई, खर काट्नको लागि।
सामान
बेलुकीको मौसम छ।
कको गाज्योहरू टिउन लाग्यो कि?
मित्रहरू, आजको मौसम अलि धमिलो छ र पारिपट्टि ल्वातड गाउँ अलिअलि देखिएको छ मित्रहरू। र यहाँ तल हाम्रो खरबारी रहेको छ र यहाँबाट खर ल्याउने कार्य सुरु भइरहेको छ र मेरो काम रहेको छ यही खर बोक्ने। यहाँ देख्न सक्नुहुन्छ मेरो खरको भारी र यो खर यसरी बोकेर मित्रहरू देख्न सक्नुहुन्छ र खरको भारी र यहाँबाट त्यो बाटोबाट उक्लेर देख्न सक्नुहुनेछ मित्रहरू। त्यो भारी बोकेर मित्रहरू यसरी दिनचर्या सुरु भइरहेको छ। खर काट्ने, खर बोक्ने, यसरी जङ्गलबाट यसरी दिनचर्याहरू भइरहेको छ। यो खर लगेर घरमा लुट्ट लाउने र अनि हिउँदभरि गाईबस्तुलाई खुवाउने गरिन्छ। हाम्रो पहाडमा यस्तै चलन चलिआएको छ गाईबस्तुहरू पाल्नको लागि। खर जङ्गलमा खर हुन्छ, खरबारी हुन्छ र खरबारीबाट खर काटेर थुप्रो लगाउने अनि घरमा ल्याएर लुट्याउने गरिन्छ, लुट्टु लाउने गरिन्छ। र यसरी जङ्गलबाट आज म यसरी खर बोकिरहेको छु। मेरो दिनचर्या आजभोलि यसरी नै बितिरहेको छ मित्रहरू। घरमा मेरो एक हल गोरु रहेको छ, गाई छ, दुईवटा गाई, एक हल गोरु र दुई तिनवटा बाख्रा छ तिनीहरूलाई खुवाउनुको लागि। र दुध दिने गाई छ र दुध दुहुनु खानको लागि, दुध खानको लागि यसरी सङ्घर्ष गर्नुपर्छ। तब मात्र किसानले सुखको सास फेर्छ मित्रहरू। यसरी नै मित्रहरू, साँझ पर्न थालिसकेको छ, सूर्यास्त पनि हुनै लागेको छ। डाँडामाथि सूर्य पुगिसक्नु भएको छ मित्रहरू, साँझको बेला। हस्त मित्रहरू, आजको भिडियोबाट म पनि बिदा हुन्छु। यहाँहरूका दिनहरू सुखमय बितुन्। फेरि अर्को ब्लगमा भेट हुने नै छ। हस्त नमस्कार, नमस्कार।